हेलो हाई नमस्ते सम्पूर्णमा। आज चाहिँ म नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। हजुरहरूले मेरो युट्युब च्यानल मैया राईमा अवश्य पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म नयाँ भिडियो स्टार्ट गर्दैछु। हजुरहरूको साथ सहयोग र मायाको अपेक्षा गर्दै आजको भिडियो स्टार्ट गर्दै अगाडि बढ्दैछु म है त। आज चाहिँ म के के गर्नेछु त, मेरो दिनहरू कसरी बित्नेछ त, के के गर्नेछु त, म सम्पूर्ण कुराहरू हजुरहरूलाई देखाउनेछु है त। साथीहरू सबैजनाले माया साथ सपोर्ट गरेर गर्दै लाइक सब्सक्राइब कमेन्ट गरिदिनु नभुल्नुहोला है त साथीहरू। आज बिहानैको काम चाहिँ मेरो फर्स्ट काम चाहिँ घर लिप्ने काम हुँदैछ साथीहरू। हजुर उता जानु, उता उता उता। रुख। रुघा लाग्यो, चिसो लाग्यो, मौसमले च्यालेन्ज गर्यो, चिसो भयो जाडो मौसममा। रुख। गाउँको लोकल तिन पानी चाहिँ यसरी बनाउनुपर्छ। टक्क तिन पानीले भेट्यो भने चाहिँ कस्तो रन्को दिन्छ फेरि। गाउँको लोकल तिन पानी है साथीहरू, यो चाहिँ तिन पानी कति त देख्नु भएको छ, तिन पानी पकाएको कतिले देख्नु पनि भएको छैन होला है, सुन्नु मात्रै भयो होला। यसरी पकाइन्छ गाउँले लोकल तिन पानी रैसी। गाउँमा चाहिँ यस्तो पाराले पुरै दाउरा हालेर चाहिँ तिन पानी बनाइन्छ। तिन पानी रक्सी तिन पानी। म चाहिँ अब चाहिँ घर आइपुग्न आँटेँ साथीहरू। सघाएर पनि यहाँ आइपुग्दा चाहिँ खुलो के फेरि यताला बाटो यहाँ घर आइ। छोरी कता हिँडेको? गोठ हिँडेको? हाई गरिदेऊ न त नि यता फर्केर। ए ए लाड्छौ है, के गर्ने हिँडेको गोठ भनिदेऊ त। झुइ झुइ गर्नु। ए म चाहिँ साथीहरू घर आइपुगेँ। अब चाहिँ म घर आएर यहाँनिर घर आइपुगेँ। अब एकछिन बस्ने, त्यस पछाडि म पनि बुनुसँगै छोरीसँगै गोठ जान्छु भैँसी दुहुनुलाई।
बोकेर।
आजको काम चाहिँ हो घाँस सुँगुरलाई भैँसीलाई काटेर लाउनु छ र झारहरू ल्याउँदै गरेको। यति चाहिँ सुँगुरलाई हाल्नु पर्यो, सुँगुरलाई हाल्नु पर्यो यति चाहिँ।
पुग्ने है।
हजुर।
गरौँ न सब घाँस त। लु घोप्टाउन आमाको पनि। मैले लगाएको त छु। यो चाहिँ गाउँको लोकल कालो बङ्गुर भन्छ। यो चाहिँ आमा बन्नेवाला छ साथीहरू। यस्तो अब अलिक दिनमा यो आमा बन्दैछ। म तपाईँहरूलाई देखाउ। यहाँ एउटा छ, यता गएर यहीँनिर फेरि यसकै छेउमा। गाउँमा चाहिँ यस्तो खोर बनाएर राखिन्छ सुँगुरलाई। ए अर्को फेरि यहाँ बसेर हेरिरहेछ। ए यो पनि अर्कै, फेरि अर्को आमा बन्नेवाला साथीहरू। यसरी सुँगुरहरू पालेर बस्ने गर्नु पर्यो नि त। म चाहिँ अब गोठतिर लागेँ साथीहरू। भैँसी दुहुनुपर्छ नि त, अब खेताला गएर आएर पनि बेलुकाको भैँसी दुहुनुपर्छ। छोरी चाहिँ जग बोकेर हिँड्छ। अरे भनिदेऊ सानो, अझै भनिदेऊ। ए लड्छ है। गोठ चाहिँ यहाँ तल छ। अब चाहिँ गोठ पुग्न आँट्यो। गोठ त आइपुग्यो, भैँसी नै छैन। भैँसी त पाखैतिर पो रहेछ। यिनीहरूले यिनीहरू भैँसी खोज्नु जानुपर्छ छोरी। भैँसी खोज्नु जानुपर्छ। भैँसी कता गयो? ए भैँसी त यता आउँदो पो रहेछ त। उफ, भर्खर आउँदै रहेछ। ए यहाँ पो भर्खर सुँगुरहरू भैँसीहरू त। आइज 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 आइज।
मम्मी, मम्मी, छिटो बान्नु है।
हल्ला नगर न, म बान्दैछु त, चुप लागेर।
ओइ। त चाहिँ किन आएछ आयो?
ल।
रात भइसक्यो। ओइ, त चाहिँ के? मम्मी यता जानु हुँदैछ आज। आज हामी चाहिँ यहाँ गोठ गएको थिएँ। ओइ, के गरेको? खान्छस् एउटा लात। मम्मी। के गरेको?
के साह्रो न साह्रो भएको पनि। अब चाहिँ मैले चाहिँ भैँसी पनि दुहिसकेँ। अब चाहिँ म घर जाँदैछु। भैँसी दुहेर मैले दुध चाहिँ यहाँ बोकेर जगमा दुध लगेर जाँदैछु। अब टाढोमा यहाँ बोकियो भन्दा सजिलो हुन्छ नि त, पोखिने डर भएन। अब अलि टाढै गोठ भएको हुनाले यहाँ बोकेर जाँदैछु। अब चाहिँ म घर पुग्न लागेँ। आजको मेरो दिन चाहिँ के कसरी बित्यो त हजुरहरूलाई देखाएकै छु। अब आउने दिनमा पनि हजुरहरूलाई नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित हुनेछु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु नभुल्नुहोला भन्दै आजको मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।